Alright, so without wasting time today we are going to start math. So म्याथमा सबैभन्दा फर्स्टमा हामीले फर्मुला सुरु गर्छौँ ए प्लस बीको होल स्क्वायरबाट। A plus b whole square भनेको दुईवटा ए प्लस बी हो, अथवा a square plus 2ab plus b square हो। If I write a minus b whole square, त्यो भनेको दुईवटा ए माइनस बी हो र त्यो भनेकै a square minus 2ab plus b square हो। If I write a square minus b square, त्यो भनेको ए प्लस बी र ए माइनस बी हो। यदि मैले a square plus b square लेखेँ भने यसको 1 नम्बरमा ए प्लस बीको होल स्क्वायर माइनस 2ab हुन्छ र 2 नम्बरमा ए स्क्वायर प्लस बी स्क्वायरको अर्को फर्मुला भनेको ए माइनस बीको होल स्क्वायर प्लस 2ab हुन्छ। यो सुरु गरिसकेपछि मैले प्रब्लम्सहरू सल्भ गर्दा केही प्रब्लम नआउला। So the very first question is 25x square minus 1 by 49। यो क्वेसन आयो भने हामीले फर्स्टमा 25लाई 5 बनाउँछौँ र स्क्वायरमा लान्छौँ, 49लाई 7 लेख्छौँ र स्क्वायरमा लान्छौँ। सो यहाँ a square minus b square आयो। एकछिन ध्यान दिएर हेर्नुहोस्, यो भनेको 5x भनेको ए हो र 1 बाई 7 भनेको बी हो, दुवैमा स्क्वायर छ। फर्मुला अनुसार के हो त? ए प्लस बी र ए माइनस बी हो। मैले तपाईँलाई अघि नै भनिसकेँ, 5x भनेको ए हो र 1 बाई 7 भनेको बी हो। त्यही भएर a square minus b square भनेको ए प्लस बी र ए माइनस बी हो। सो यो फर्मुलामा लानको लागि मेरो लागि ए भनेको के हो त? Can I have another pen, another color? So I don't think you guys have another color, black color. Will you please pass me the black color, बहिनी? Alright. Thank you so much. So now A भनेको 5x plus 1 by 7 अनि B भनेको चाहिँ 5x minus 1 by 7. So this is our answer, है? So bhai, will you please help to get the black dot? Okay, so यसमा यो ए भनेको हाम्रो लागि 5x हो अनि बी भनेको चाहिँ हाम्रो लागि 1 बाई 7 हो। My point is that much only है त। सो यो कुरा भयो। सो मैले दिनुहोस् है, thank you so much, भयो पुग्यो। Okay, so now the question is 1 by 4x square minus 1 by 81. So what shall we do होइन? यसमा चाहिँ हामीले 1 बाई 2x को होल स्क्वायर र 1 बाई 9 को whole square. So this is like a square minus b square जस्तै भयो अघि जस्तै। सो मैले भनिसकेको छु तपाईँलाई अघि नै, यो भनेको ए जस्तो सम्झिने र यो भनेको बी जस्तो सम्झिने। So a plus b अनि त्यस्तै गरी ए अनि minus b. So this is your answer. Let's go to another question. जस्तो अब हामीलाई फ्याक्टराइज दिएको छ x4 minus 16 भनेर। सो यसलाई के गर्ने, पहिला एक्स स्क्वायरको होल स्क्वायर बनाउने, यसलाई 4को स्क्वायर बनाउने। So what does this mean again? A square minus b square जस्तो भयो। त्यो भनेको लागि मेरो लागि यो भनेको ए जस्तो भयो र यो भनेको बी जस्तो भयो। सो ए भनेको एक्स स्क्वायर हो प्लस बी भनेको 4 हो। त्यस्तै गरी ए भनेको एक्स स्क्वायर हो र बी भनेको 4 हो। फेरि मैले सल्भ गर्न सक्छु, यसलाई यतिकै सार्ने र यसलाई चाहिँ एक्सको स्क्वायर माइनस 2को स्क्वायर लेख्न सक्छु। फेरि यो भनेको ए र b, a square minus b square जस्तो भयो। सो यसमा ए भनेको एक्स हो र बी भनेको 2 हो। सो यसलाई यतिकै कपी गर्ने र यसलाई चाहिँ a plus b a minus b. So this is your solution. अब अर्को क्वेसन छ a8 minus b8। यो प्रायः क्वेसन सोध्छ एक्जाममा। यसलाई के गर्ने, 4 लेख्ने, 2 लेख्ने, फेरि 4 लेख्ने अनि 2 लेख्ने। यो भनेको हाम्रो a square minus b square जस्तो भयो। सो ए भनेको यो हो, बी भनेको यो हो। सो अब ए प्लस बी, ए अनि माइनस बी। अब यसलाई यतिकै सार्ने, यसलाई भने ए स्क्वायरको स्क्वायर माइनस बी स्क्वायरको स्क्वायर लेख्ने। फेरि यो भनेको ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा, यो भनेको ए भयो, यो भनेको बी भयो। सो यो यतिकै भयो। यो भनेको a square plus b square, a plus b, a minus b. फेरि यो भनेको यतिकै भयो।
यो भनेको a square plus b square, यो भनेको फेरि ए प्लस बी र ए माइनस बी फर्मुला अघि नै छ, a square minus b square formula. So this is your answer. यो चाहिँ हामीलाई एक्जाममा पनि सोध्छ। So we have another formula, x plus 3 को स्क्वायर दिएको छ अनि y plus 2 को स्क्वायर दिएको छ। यो भनेको तपाईँको लागि ए जस्तो हो, यो भनेको तपाईँको लागि बी जस्तो हो। सो ए प्लस बी, अब यहाँ चाहिँ ए माइनस बी भनेको यो भयो। सो यसलाई सार्ने, एक्स प्लस why यो भनेको प्लस सिक्स ए फाइभ। यसमा चाहिँ फेरि अब ब्राकेट खोल्नुपर्ने हुन्छ, माइनसले भित्र सबै उल्टो बनाउँछ। सो माइनस why अनि माइनस टू। सो एक्स र वाइलाई एक्स why सँगै राखेँ यसरी। अब थ्री र टूमा, थ्रीमा टू घटायो भने के हुन्छ? वान हुन्छ। So this is your answer. So let's see another question. So a minus फाइभको whole square minus b minus फोरको whole square छ। यसमा हाम्रो यो भनेको ए हो, यो भनेको बी हो। सो ए प्लस बी, यो भनेको ए माइनस, अब ब्राकेटमा राख्नुपर्ने हुन्छ बी, यो भनेको बी, ए प्लस बीलाई सँगै राख्ने, माइनस फोर र माइनस फाइभ भनेको माइनस नाइन हो, किनभने 5 रुपियाँ घाटा, 4 रुपियाँ घाटा, 9 रुपियाँ घाटा। यहाँनिर ब्राकेट खोल्नुपर्ने हुन्छ, माइनसले माइनसलाई उल्टो बनाइदियो अनि यहाँ भित्रकोलाई प्लस बनाइदियो। So a plus b minus नाइनलाई यत्तिकै लेख्ने, यो भनेको ए माइनस बी फाइभमा फोर घटाएर minus one. This is your answer. So यसरी हामीले क्वेसन्सहरू चाहिँ सल्भ गर्दै जाने हो होइन। Let's go for another question. अब हामीलाई फ्याक्टराइज गर भनेर सोधेको छ। So a four minus seven a square b square plus b फोरलाई factorise गर्ने भनेर सोधेको छ। कसरी फ्याक्टराइज गर्ने होइन भन्दाखेरि ओके, पहिला ए फोर र बी फोरलाई सँगै राख्ने, सेभेन ए स्क्वायर बी स्क्वायरलाई यत्तिकै लेखिदिने। यसलाई के गर्ने अब ए स्क्वायरको होल स्क्वायर बी स्क्वायरको होल स्क्वायर। सो यसमा अब शिरीष भाइ, will you please see this question.
हजुर दाइ।
यहाँ ए फोर छ, यहाँ बी फोर छ है त। यहाँनिर minus seven a square b square छ, मैले यसलाई यतापट्टि राखिदिएँ है त, ठिक छ। अब यहाँ मैले के गरेँ त, ए फोरलाई ए स्क्वायरको होल स्क्वायर बनाएँ, यसलाई ए जस्तो सम्झेँ, अनि बी स्क्वायरलाई बी फोरलाई बी स्क्वायरको होल स्क्वायर बनाएँ। अब मैले अघि नै पढाएको छु तपाईँहरूलाई, ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला के छ त, ए प्लस बीको whole square minus two a b. So what is this? A. So a square plus what is b? B स्क्वायरको whole square minus two a भनेको ए स्क्वायर हो, बी भनेको के हो? बी स्क्वायर हो, minus seven a square b स्क्वायरलाई त्यसै त्यसै सार्ने हो। So this is a square plus b स्क्वायरको whole square, यो भनेको माइनस र माइनसको माइनस भयो, seven plus two is nine a square b square. So now a square plus b स्क्वायरको whole square minus three एबीको whole square. So what now it has become भन्दा यो ए बन्यो, यो बी बन्यो। सो ए बन्यो, ए र बी बन्यो भनेपछि ए भन्नुहोस् त
ए।
ए
भनेको a square plus b square हो, plus B A अनि minus b.
भनेको A square plus B square. A
So a square plus 3ab plus b square, a square minus 3ab plus b square. I told you to just see this because this is a very important question that comes in grade 10 exam मा सोध्ने question हो है त। So there is another question, 4a4 minus 13a square b square. This is also another question that you must focus on. So यो क्वेसन भाइ ध्यान दिएर हेर्नुहोस्। 4a4 minus 9b4 लाई हामी सँगै राख्छौँ, 13a square b square लाई यत्तिकै लेख्छौँ। यहाँनिर हामीले 2a को होल स्क्वायरको स्क्वायर प्लस 3b whole स्क्वायरको square गर्छौँ, किन 3 को स्क्वायर 9 हुन्छ, बी स्क्वायरको बी 9 हुन्छ, यत्तिकै हुन्छ होइन। सो फेरि अब यहाँ ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला लगाउनु पर्ने हुन्छ। सो कसरी लगाउने त भन्दाखेरि चाहिँ अब चाहिँ प्लसवाला फर्मुला लगाउनु पर्ने हुन्छ। भनेको के हो त, ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुलामा a plus b whole square नगरिकन ए होइन माइनसवाला गर्दा पनि केही फरक पर्दैन, A plus b whole square माइनस टु एबी गर्दा नि मिल्ने रहेछ, दुइटै केसमा मिल्ने रहेछ क्या। टु ए is possible कसरी भन्नुहोस् न, यहाँ हेर्नुहोस् है, एक्ज्याक्टली त्यो हो नि त लजिक ब्रो।
1 र 25।
सो यहाँ के भन्छ, ए यो ए हो है हाम्रो लागि, प्लस बी को होल स्क्वायर माइनस टु ए भनेको के हो, टु ए स्क्वायर, बी भनेको के हो, three b square minus 13 a square b square. So यो भनेको two a square plus three b स्क्वायरको whole square minus two two जा फोर, थ्री जा 12 a square b square 13 a square b square. So यो भनेको यत्तिकै हुन्छ, यो भनेको 25 a square b square हुन्छ, यो भनेको two a square plus three b स्क्वायरको whole square minus five एबीको whole square हुन्छ, यो भनेको ए, यो भनेको बी। सो ए भन्नुहोस् त, a plus b and a minus b। यसलाई हामी एरेन्ज गरिदिन्छौँ र यसलाई हामी two a minus five ab plus three b square गरिदिन्छौँ। यही क्वेसनलाई हामीले अर्को प्याटर्नबाट गर्नलाई हामीले अर्को फर्मुला कसरी युज गर्छौँ भनेर सिकाउँछु। So let's see over here. Four echo power four minus 13 a square b square plus nine बीको power four, so two echo स्क्वायरको whole square plus three b स्क्वायरको whole square minus 13 a square b square. So a square plus b स्क्वायरको formula चाहिँ ए माइनस बीको whole square plus two ab. So two a square plus three b स्क्वायरको whole square minus a plus, sorry यहाँ माइनस राख्नु पऱ्यो, प्लस टु ए भनेको टु ए स्क्वायर, बी भनेको three b square minus 13 a square b स्क्वायरलाई यतिकै लेख्ने। So two a square minus three b स्क्वायरको whole square plus two two जा फोर, थ्री जा 12, 12 a square b square minus 13 a square b square. 13मा 12 घटायो भने वान हुन्छ, so one a square b square. So two a square minus three b स्क्वायरको whole square minus एबीको whole square. So a plus b and a minus b. So this will give you ab minus 3b square and 2a square minus ab minus 3b square. So in this way we solve the question.